मेरो छोराको चाहिँ भाकल छ अनि हामी यहाँ बुझाउन आएको। आज चाहिँ मैले लोकल भालेको सुप पकाएँ। हेलो गाइस, गुड मर्निङ, नमस्ते, हजुरहरूलाई स्वागत छ आजको भ्लगमा अनि युट्युब च्यानलमा। आज चाहिँ बिहान बिहान हामी कता जान लागिरहेछौँ त, हेर्दै गर्नुहोस्। फुपा गइसक्नुभयो माथि? आज चाहिँ हामी बिहान बिहानै हाट गर्दैछ, घरदेखि लाग्यो, घरतिर सानो मन्दिर। बाबा ब्ल्याक, छोरा ओरेन्ज ग्रे, मामु पिङ्क व्हाइट। कहाँ गएको सानो? बजार जय जय गर्नुभएको। सुनसान बजार बिहान बिहानै। मामु पनि। अब चाहिँ सब्जी लाइनतिर लाग्यौँ हामी। यहाँ धनकुटा 7 नम्बरमा चाहिँ भोलि अलि ढिलो फुटेको बच्चाहरूको लागि लाटा देवता भन्ने मन्दिर छ। त्यहाँ चाहिँ हामीले सायाहाङको भाकल राखेको थियौँ, त्यही भएर यहाँ हामी आज भाकल बुझाउन आएको। यहाँ छ है त्यो चाहिँ। डेरी अघि आइसक्नुभयो। यहाँनिर चाहिँ लाटा देवताको मन्दिर छ, चुवाको बोट छ यहाँनिर चाहिँ ठुल्ठुलो। यहाँनिर आएर पूजा गर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्योर सेतो भालेको भोग लगाइन्छ है। अनि यहाँदेखि यता जाने हो।
Mama,
हुन्छ, मामु आउनुहोस्, मामु आउनुहोस्।
Mama, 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 Saya,
साया पर्दैन चप्पल खोल्यो भने।
Mama, Mama,
अब हामी चाहिँ भाकल सकेर पनि घरतिर लाग्यौँ। फुपा पनि जानुभयो, गइसक्नुभयो। हामी चाहिँ घर पनि आइपुग्यौँ। अब घर पनि आइपुग्यो साथी हो। किन म देखिन्छ हौ मेरो भुङ्कुलुलाई नि। यहाँ घर आउनु बित्तिकै ज्याकेट खोल्नु पर्यो, चस्मा खोल्नु पर्यो, घडी लगाएको छ भने घडी खोल्नु पर्यो। आया छैन घडी, ह्याबिट त भेरी गुड छ नि। बाबा जसो गर्नु उसै गर्नुपर्ने अरे।
म त राखी गरेको
लु बाबाले राख्नुभयो, तिमी पनि राख, राख सानो,
राखी आऊ
राख।
राखी गरौँ ल, भयो अब।
अचार बनाउँदैछु, यहाँ अचार बनाउँदैछु। अनि यहाँ लोकल भालेको सुप उम्लिँदैछ भने यता भुटन निकालेको छु। अनि यता मेरो छोरा के गर्दैछ, मोबाइल हेर्दैछ, भिडियो हेर्दैछ गमक्क परेर। अब हामी बुढाबुढी चाहिँ के बनाउने, कुखुरा बनाउने। चट यतिको कुखुरालाई भिजाइसकेपछि चाहिँ भुत्ला उखाल्ने हो, भुत्ला उखाल्ने।
यसलाई भुत्ला निकालिसकेर चाहिँ हामी चाहिँ यो मस्काउटाले यस्तो मस्काएर सफा बनाउँछौँ नि, त्यही भएर सफा मासु खानु मन छ भने आउनुहोस् है नमुना फ्रेस हाउसमा। यस्तो सफा मासु हुन्छ। पानी पनि पर्यो, कुखुरा पनि बनाइसकेर ड्याडी चाहिँ गइसक्नु भइसक्यो। म चाहिँ छोरोलाई सुताएर, म चाहिँ छोरोलाई सुताउने भएको आफै निदाएछु, किनभने आज छिटो उठेको थियो नि त, त्यो भएको कारण म आफै निदाएछु। अब चाहिँ बल्ल खाजा खाने बेला भयो अनि खाजा बनाउनु पर्यो। कुखुराको भुत्ला डढाएर राखेको, अनि यहाँ चाहिँ हड्डी खुट्टीहरू, अनि मैले यहाँ प्याज काटेँ थोरै, अनि त्यसपछि यहाँनिर तेल बसालिसकेको छु। अनि वाचिपाको लागि चाहिँ मैले अघि नै चामल चाहिँ भिजाएर राखेको छु, यो चाहिँ पकाउनु पर्ने हुन्छ वाचिपा बनाउनलाई। मैले चाहिँ अदुवा लसुन कुटेर पनि लगाइसकेँ। अब यसलाई चाहिँ मजाले खराउनुपर्छ। निकै मजाले तातिसकेपछि खराइसकेपछि मात्रै यो लगाउने हो। वाचिपा रेडी पनि भयो। मैले चाहिँ कराईमा अलिक ढिला हुने भएर सिटी लगाएँ। वाचिपा रेडी भयो। अब चाहिँ हामी वाचिपा खाने हो। दामी भयो, मिठो भएको छ? कस्तो भएको छ? गाइस फर्स्ट बाइट ल। यो कालो मैले धेरै लगाइनँ नि धुलो, नत्र त तितो हुने रहेछ। ओके नेक्स्ट टाइम त्यो खाने। मासु भइगएको थियो मात्रै बनाएर खाइ पनि सक्यो गाइस। अब चाहिँ ड्याडी र बहिनीलाई पठाइदिने हो। यहाँ अघि रेडी गरेर प्याक गर्नु बाँकी छ। मेरो खुट्टै पनि देखिरहेछ। वाउ। आज छोरो चाहिँ कति बजे सुतेको छोरो तिमी? 12 बजे सुतेको, 4 बजे उठ्यो। आमामामा, 8 बजे हो र? किनभने बिहानै उठेको थियो नि त छिटो, अनि ऊ चाहिँ बिहान निन्द्रा पुगेको थिएन। बिहान निन्द्रा नपुगेकोले चाहिँ आज 4 घन्टा सुतिदियो उठेर, आँप खान्छु रे।
काटी काटी
ल अघि चाहिँ मलाई खानु अरे, अनि अहिले चाहिँ आफै खान्छु।
काटी
काट्नै मिल्दैन, ऊ त्यो काटेको खाऊ न,
काटी यो यो
खाऊ न अनि यताबाट खै त आगर म दिन्छु, आगर अलिअलि छिटो न, लड्छ अहिले चिप्लिन्छ।
काटी
ओ कतै लाग्यो त, मिठो छ? ल अलिकति खाऊ त्यो पनि तिमीलाई हो।
यो कोही
क्लोईलाई त छैन, जे पनि उसको बहिनीलाई सोध्छ क्लोई भन्दै।
दिदी कोही दिदी कोही
क्लोईलाई किनी गरिदिनुपर्छ अर्को है, क्लोईलाई किनी गरिदिनुपर्छ अर्को।
यो
यो तिमी खाऊ, सायाहाङ खाऊ, क्लोईलाई भोलि अर्को।
कोही
हस् ल गुड बोय। ले खाना नखाएर उसलाई फेरि फापरको रोटी बनाइदिएको छु, अब यही खान्छ। चारो पनि अलिकति खोजेर ल्याएँ, अनि सब्जीको लागि मुन्टा होइन, अनि भिन्डी लिएर आएकी छु। म चाहिँ सायाहाङलाई फेरि यहाँ माटो दिएर खानाहरू बनाउँदैछु। यति नगरे उपाय छैन हो। ए ल गुड बोय।
नाना
मैले चाहिँ यहाँ सुप बनाइसकेँ, अनि फर्सीको मुन्टा फेरि पकाउन लागिरहेको छु।
नाना
मैले चाहिँ फर्सीको मुन्टा पनि पकाइसकेँ, लगभग मैले खानाहरू बनाइसकेँ।
यो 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 काका
खानाहरू चाहिँ बनाइसकेँ। अब यो काँक्रा तिनजेल मलाई हेरेर साथ दिनुभयो, thank you so much. हजुरलाई मेरो भिडियो चाहिँ कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला, अनि मन पर्यो भने सेयर पनि गरिदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। मेरो छोरा धेरै धेरै करायो। बाई बाई गाई छोना। यो रकेटले धुवा बनाएको अरे हौ, आकाशको कुहिरो जति सबै रकेटले धुवा बनाएर चाहिँ छोडेको अरे मेरो छोराको कन्सेप्ट भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। See you next vlog. Bye bye.
Bye bye.